नमस्कार, आज मिति 2082 वैशाख 1 गतेको दिन हामीहरू यस टोखा जात्रामा भ्रमणको लागि हामी आइपुगेका छौँ। यस टोखा जात्रामा यस क्षेत्रका नेवाः जातिहरूले विभिन्न आफ्नो संस्कृति परम्परा अनुसार बाहिर सडकमा खाद्यान्न खानेकुरा राखेर हामीलाई स्वागत गरिएको छ। विशेष गरी हामीलाई तातो चिउरा खुवाउनको लागि यस सडकमा बसिरहनु भएको छ। हामीहरूलाई कतिलाई थाहा नहुन सक्छ चिउरा कसरी बनाइन्छ, परम्परामा हामीलाई कस्तो दुःख थियो भन्ने कुरा पनि हामीलाई यस सडकको धान कुटाइले पनि थाहा हुन जान्दछ। म हजुरहरूलाई अवगत गराउन गइरहेको छु। सुरुमा धान पानीमा मजाले उमाल्ने, उमालिसकेपछि उमालेको धान भाँडामा तार्ने र भाँडामा तारिसकेपछि हाँडीमा मजाले भुटिसकेपछि त्यो धान चाहिँ ओखलमा कुटिसकेपछि चिउरा बन्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ हाँडीमा एकजना नेवार समुदायको दिदीले मजाले भुटिरहनु भएको छ र भुटेको धान ओखलमा राख्न लाग्नु भइरहेको छ। पक्कै पनि हाम्रो यस नेपालमा प्रविधि नभित्राउँदा पनि हाम्रो समाज कति दुःखदायी, कति पीडामा गुज्रिएको रहेछ भने हामीले पाउन सक्दछौँ। हामीले एक छाक भात खान पनि बिहान 4 बजेदेखि ढिकी जाँतोमा चामल तयार गरेर एक छाक भात पकाउनको लागि 2-2 3-3 घन्टा गरेर ओखल जाँतोमा प्रयोग गरेको हामी पाउँदछौँ। यसैको कायम राख्नको लागि यहाँका नेवार समुदाय एकदम रूपमा लागिरहनु भएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ लगभग हाँडीमा भुटेको धान पाक्न लागिसकेको छ। पाकेको धान हाम्रो दिदीले राख्न लाग्नु भइसकेको छ। पाक्न लागिसकेको छ। मजाले पटपट पड्केको आवाज पनि हजुरले देख्न सुन्न सक्नुहुनेछ। आजको यस सुरु भएको टोखा जात्रामा अघिसम्म मजाले घाम लागिरहेको भए तापनि अहिले शीतलता प्रदान गरेको भए तापनि तर पानी परेको कारणले यस्ता परम्पराबाट चलिआएका खाद्यान्न वस्तु उत्पादन पकाउनको लागि एकदम गाह्रो भइरहेको छ। लगभग हाँडीको धान पाक्न लागिसकेको छ। प्राय पहिला पहिला दाउरामा बालेर हाँडीमा पकाउने चलन थियो। अहिले प्रविधि अलि अगाडि बढिसकेको छ। यहाँ चाहिँ ग्यासमा धान भुटिरहनु भएको छ। यो यहाँ हालेर कुट्नुहुन्छ अनि जाने भने म तपाईँले अलि यता यता गर्नु, फोटो पनि खिच्छु क्या म तपाईँको पनि अलि यता।
पानी परेर यता राखेर कुटौँ कि भनेर।
ए हो, हुन्छ। क क क जिक्याबे का ओके ओके न्यौ ओके क जिउला नानी भखा बाचा खोइ बाचा खोइ म बाचा खोइ म अलेको क ओ तुति कर तुति मगो वा म बुतला बुत वा म बुरु दिउन।
ओके हजुर,
फोटो खिच्न कि भिडियो?
Video video video.
अर्ग्यानिक चिउरा यसरी बनाइन्छ। जसले हाम्रो माइती पछाडि बस्यो
दिदी अलिकति उठाइदिनु न, मैले यो छाता चाहिँ अलिकति गरिदिनु, छाता चाहिँ अलिकति ढकेको।
टोखामा देखेर अहिले भुटेको हाम्रो अर्ग्यानिक कति राम्रो गरेर चिउरा पनि किने हामीले।
ए ओके भन्यो खला मको
ओके।
थोमाला थोमाला न वाइला वा भुस ख भुस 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 क क ओके ओके ओके। कुसा मरुला कुसा कुसा मरु ए यता आउनु, छाता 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 पहनु पहनु, यो एउटा कस्तो राम्रो बन्छ तपाईँलाई थाहा नै छैन। छाता छाता यता आउनु दाइ पनि, तपाईँको पनि खिच्न लागिन्छ नि क्या, म पख्नु न, मैले भिडियो बनाएको छु क्या। उचालेर यता हालिसक्यो
धान हालिसक्यो।
हो र? होइन त्यो चाहिँ हाल्न लाउनु, त्यो हाल्नुहुन्छ नि।
तपाईँ दुईजना हामी।
यसरी ओखलमा राखेको धान बोक्रा खुइलिसकेपछि चिउरा बनाउने चलन छ। हजुरहरूले पनि देख्न नआउनु भएको छ भने यसबाट प्रष्ट हुनुहुनेछ भन्ने विश्वास लिएको छु। लगभग यो टोखा जात्रामा पानी नपरेको भने चाहिँ कहिले पनि हुँदैन। आज वैशाख 1 गतेको दिन पनि बेलुकी 4 बजेपछि पानी परेर यस जात्रालाई बिथोल्न गएको छ र आएका भक्तालु दर्शकहरूले पनि यस झरीले गर्दा दुःख पाएको महसुस भएको छ। हेर्नुहोस्, उहाँले मुसलले कुटेको धान चाहिँ चामल बनिसकेको छ भनेर देखाउँदै हुनुहुन्छ दर्शकहरूलाई।